नागरिक सरोकार 24 मा तपाईहरुलाई स्वागत छ। र तपाईहरुले युट्युब च्यानल भर्खर मात्रै खोल्नु भएको छ भने नागरिक सरोकार 24 लाई सब्स्क्राइब गरिदिनुहोस् अनि बेल आइकन थिचेर सबैभन्दा फर्स्ट भिडियो अपलोड तपाईहरु समक्ष तपाईहरुको मोबाइल ह्यान्डसेटबाट हेर्न सक्नुहुनेछ। र आज हामी नागरिक सरोकारमा यस्तो अतिथिसँग छौँ जो सिक्किम परिवर्तन प्रेमी एसकेएम पार्टीका सोसियल मिडिया प्रकोष्ठका सक्रिय सदस्य सुखाङ लिम्बू हुनुहुन्छ र हामी उहाँलाई नागरिक सरोकारमा स्वागत गर्दछौँ र सुखाङ लिम्बूलाई स्वागत छ।
हजुर।
र सुखाङजी, सामाजिक सञ्जाल माध्यमबाट तपाईँले पार्टीको नीति र सिद्धान्तलाई दर्शक र जनतामाझ पस्किनुहुन्छ र यसको प्रभाव गाउँ बस्ती र सहरमा कतिको छ, यसको वृत्तान्त हाम्रा दर्शकलाई दिनुहुन्छ कि?
र म यस भिडियो मार्फत के भन्न चाहन्छु भनेदेखि तपाईँको जति पनि यो सामाजिक सञ्जाल मार्फत जति पनि आज फेसबुकमा है र युट्युबदेखि लिएर तपाईँको वाट्सएपतिर जुन जुन कुरोहरू आज अपलोड गरिरहेका छ मानिसहरूले र हामीले पनि गरिरहेका छौँ, यस विषयमा सिक्किमे जनताहरूले वर्तमान सरकार, वर्तमान एसडिएफ सरकारको असली रूप जनताहरूले देख्न पाइरहेका छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
सुखाङजी, एक सामाजिक सञ्जालबाट उहाँका फलोवर्स पनि धेरै छन् र सुखाङ फेसबुक आइडीबाट। र यसै सन्दर्भमा आगामी 10 तारिक 2018 शुक्रबारको दिन सिक्किम क्रान्तिकारी मोर्चाका पार्टी अध्यक्ष एक वर्षको कारावास जीवन सकेर जनतामाझ विराजमान हुनुहुँदैछ र उहाँको आगमनमा आम सिक्किमे जनतालाई सुखाङले कस्तो सन्देश दिनुहुन्छ र यस विषयमा पनि तपाईँले हाम्रो जनतालाई सन्देश दिनुहुन्छ कि?
सर्वप्रथम त जनप्रिय नायक आदरणीय श्रीमान गोले साहबज्यूको जुन रिहाईको विषयलाई लिएर सारा सिक्किममा आज जुन प्रकारको होहल्ला चलिरहेको छ र सिक्किमे जनताहरूमा जुन प्रकारको एउटा खुसीको लहरले है खुसीको लहर छाइरहेको छ र हामीलाई पनि खुसी लागिरहेको छ। र यस विषयमा म के भन्न चाहन्छु भने आजभन्दा एक वर्ष अगाडि वर्तमान सरकार अर्थात् एसडिएफ पार्टी अनि एसडिएफ पार्टीका नायक पवन कुमार चामलिङज्यूले षड्यन्त्रपूर्वक जुन उहाँलाई एउटा कारावास लाउनु भएको थियो र उहाँले कारावास जाने दिनमा गान्तोकको डिस्ट्रिक्ट कोर्ट अगाडि उहाँले जनता समक्ष एउटा मेसेज छाड्नु भएको थियो कि जुन दिन म मेरो कारावास सकेर म आउँछु त्यो दिनदेखि उता सिक्किमको असली भ्रष्टाचारीहरूलाई म जनता समक्ष म नङ्गाझार बनाएर यिनीहरूको कालो करतुतलाई म जनता समक्ष ल्याउनेछु भनेर जुन भन्नुभएको थियो र आज उहाँ आउनुहुँदैछ, उहाँ 10 तारिक आउनुहुँदैछ र हामीलाई खुसी लागेको छ जुन दिन उहाँ बाहिर निस्केर आउनुहुन्छ र उहाँलाई स्वागत जनाउनको निम्ति सारा सिक्किमका जनताहरू उहाँको गान्तोकमा आइदिने म अपिल गर्न चाहन्छु।
हजुर, अर्को कुरा प्रेमसिंह तामाङ माननीय भूतपूर्व विधायकको विषयमा सत्तारूढका पार्टीहरूले केही टिका टिप्पणीहरू गर्छन् र उहाँ दोषी करार भइसकेको हो, आगामी चुनावमा कोटा पाउँछ पाउँदैन भन्ने विषयमा। र यस विषयमा विगतका इतिहासलाई हेऱ्यौँ भनेदेखि हामी दक्षिण अफ्रिकी मुलुक सबैभन्दाखेरि रङभेदी लडाइँमा अश्वेत नेता नेल्सन मण्डेला 27 वर्ष कारावास जीवन सकेर प्रथम अश्वेत राष्ट्रपति बनेका थिए नेल्सन मण्डेला र उहाँलाई पनि आतङ्कवादीको संज्ञा दिएर कारावास पठाएको थियो 27 साल। र यो षड्यन्त्र पो हो कि हाम्रो पिएस गोलेलाई पनि?
यस विषयमा मलाई के लाग्छ भनेदेखि यो कानुनी कुरो हो, कानुनी कुरोलाई तपाईँ हामीले एउटा एकअर्काको टिप्पणी गर्न मिल्दैन। तर पनि म के भन्न चाहन्छु भने पिएस गोले साहब एउटा जनप्रिय नेता हुनुहुन्छ र उहाँले सिक्किमको भ्रष्टाचार है र सिक्किमको शोषक भ्रष्टाचारलाई मास्नको निम्ति जुन उहाँले एउटा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जन्म दिनुभयो र आज सम्पूर्ण सिक्किमे जनताहरूले उहाँको माध्यम उहाँलाई एउटा नेता मानेर अनि एसकेएम पार्टीलाई एउटा को माध्यम आज सिक्किम जनता।
तर हामी उहाँहरूलाई यही भन्न चाहन्छौँ कि आज तपाईँहरूलाई यति धेरै डर छ, गोले साहबमाथि यति धेरै डर छ भनेदेखि चाहिँ आज तपाईँहरू गाउँ गाउँमा गएर यो जनताहरू रोक्नुभन्दा तपाईँहरू बरु तुङ्ली झोली बोकेर बरु यो सिक्किम छोडेर गएको मलाई बेस लाग्छ। किनभनेदेखि तपाईँहरूको उपाय छैन। तपाईँहरूले जति भ्रष्टाचार गर्नुभएको छ, तपाईँहरूले जति सिक्किममा लुट्नु भएको छ, सिक्किममा तपाईँहरूले भ्रष्टाचारी काम गर्नुभएको छ, यो कुरोहरू आज तपाईँले अहिले आएर चाहिँ सरी भन्न मिल्दैन। यस कारणले गर्दा सिक्किमे जनताहरूलाई डराउने, धम्काउने अनि विशेष गरेर तपाईँको गाउँ गाउँको पञ्चायतहरू जो आज सिक्किमे जनताको निम्ति, गाउँको निम्ति उनीहरू एउटा पञ्चायत बनेको छ र जनताहरूले पञ्चायत बनाएको छ र एसडिएफ पार्टीले विशेष गरेर सिक्किमका आदरणीय पञ्चायतगणहरूलाई है उनीहरूले एउटा पार्टीको काम लाउने काम गरेको छ। उहाँहरूलाई जनता रोक्ने, केवल जनतालाई जनता को को अपोजिसनमा जाँदैछ, जनता को को एसकेएम पार्टीमा जाँदैछ त्यो रोक्ने काम गर्दैछ है। र 10 तारिक जानु हुँदैन भन्ने कुरो पनि पञ्चायतहरूलाई नै बोल्नु लाउँदैछ। र म यो के भन्न चाहन्छु भनेदेखि आदरणीय पञ्चायतज्यूहरू, तपाईँहरू जति पनि पञ्चायतगण हुनुहुन्छ, तपाईँहरू त भोलिको दिन बाँच्दाको जन्ती अनि मर्दाको मल्लामी ती गाउँलेहरू नै हुन्। तपाईँहरूको 5 वर्षको टर्म सकेपछि तपाईँहरू त विदेश कहीँ जानुहुन्न, कहीँ गाउँ छोडेर जानुहुन्न। तर पवन कुमार चामलिङ अनि त्यो एसडिएफ पार्टीका केही शोषकहरू, तिनीहरूले यति धेरै धन सम्पत्ति कमाइसकेका छन् कि सिक्किममा भोलिको दिन अर्को पार्टीको गभर्मेन्ट आएछ भने तिनीहरू सिक्किम छोडेर विदेशमा घर बनाएर बस्न पनि सक्छ, किनभने उनीहरूले फरेनतिर फ्ल्याट किनिसकेको छ र उनीहरू भाग्ने तर्खरमा पनि छन्। तर तपाईँहरू त त्यही गाउँमै बस्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरू जनताको काम गर्नुहोस्, पार्टीको काम गर्न छोडिदिनुहोस्। र तपाईँहरू जनताको प्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरू एसडिएफ पार्टीको कार्यकर्ता होइन, म यही भन्न चाहन्छु।
सुकान्तजीलाई धेरै धेरै धन्यवाद नागरिक सरोकार 24मा आफ्नो बहुमूल्य समय दिनुभएकोमा र हाम्रो दर्शकलाई पनि नागरिक सरोकार सब्सक्राइब गरिदिने अनुरोध गर्दछु।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।